नमस्कार, म शिव समीप। यस ज्योतिष रहस्य कार्यक्रममा मेरा सम्पूर्ण दर्शक महानुभावहरूलाई म हार्दिक स्वागत गर्दछु। आज म उपस्थित भएको छु भाद्र महिनाको मासिक राशिफलको कार्यक्रम लिएर। त्योभन्दा अगाडि यदि हजुरहरूले मेरो यस च्यानललाई सब्सक्राइब गर्नुभएको छैन भने कृपया सब्सक्राइब गरिदिनुहोला। साथै कार्यक्रमका लागि केही सल्लाह सुझावहरू छन् भने कमेन्ट बक्समा लेख्न पनि नबिर्सिनुहोला। अनि भिडियो मन परेमा लाइक र सेयर पनि गरिदिनुहोला, जसले गर्दा अन्य साथीहरू समक्ष पनि यो भिडियो पुग्नेछ र उहाँहरू पनि लाभान्वित हुनुहुनेछ। राशिफलको क्रम सुरु गरौँ भाद्र महिनामा हुने ग्रह गोचरको अवस्थितिको बारेमा। महिनाको प्रारम्भ हुनेछ सूर्य महाराजको स्वयंको सिंह राशि उपरको भ्रमणबाट। मंगल भाद्र महिनाभरि मीन राशिमा रहनेछन्। यद्यपि 16 गते पछिको यो गोचर भने वक्री अवस्थामा हुनेछ। त्यसैगरी बुध सिंह राशिमा 16 गतेसम्म र त्यसपछि कन्या राशिमा भ्रमण गर्नेछन्। त्यसैगरी देवगुरु बृहस्पतिको यो गोचर भने वक्री अवस्थामा आफ्नै मूल त्रिकोणको धनु राशिमा हुनेछ र महिनान्तमा अर्थात् 31 गते मार्गीमा अवस्थामा रहनेछन्। दैत्यगुरु शुक्राचार्यको यो गोचर मिथुन राशिमा 15 गतेसम्म र त्यसपछि कर्कट राशिमा हुनेछ। शनि वक्री अवस्थामा धनु राशिमा गोचर गर्नेछन्। राहु र केतु पहिलेदेखि नै आआफ्नो उच्चको क्रमशः मिथुन र धनु राशिमा 25 गतेसम्म यथावत छन्। तत्पश्चात क्रमशः वृष र वृश्चिक राशिमा भ्रमण गर्नेछन्। गोचरमा चन्द्रमाले हरेक 2 दिनमा राशि परिवर्तन गर्ने भएकोले यस मासिक राशिफलमा चन्द्रमाको प्रभावको विश्लेषण गरिएको छैन। यही ग्रह स्थितिको आधारमा मैले यस भाद्र महिनाको राशिफल तयार पारेको छु। यो राशिफल तपाईको जन्म राशि अथवा चन्द्र राशिमा आधारित छ। यदि तपाईलाई जन्म राशि थाहा छैन भने आफ्नो प्रचलित नाम राशि अनुसार पनि यो राशिफल हेरी लाभान्वित हुन सक्नुहुनेछ। राशिफलको क्रम सुरु गरौँ सर्वप्रथम मेष राशिबाट। मेष राशिका लागि तपाईको राशि स्वामी मंगल व्यय अथवा हानिको घरमा बसेकोले यो महिनाभर अत्याधिक खर्चको सामना गर्नुपर्ने हुन्छ। व्यक्तित्वको क्षय हुनेछ, मनमा अशान्ति छाउनेछ, चोटपटक र दुर्घटनाको अवस्था आउनेछ। शीघ्र निर्णयका कारण केही बन्न लागेका महत्त्वपूर्ण कामहरू बिग्रनेछन्। मेहनत घरमा रहेको शुक्र र राहुको नकारात्मक प्रभावले व्यर्थको मेहनत होला। यात्रामा पनि असफलता हात लाग्ला। तथापि 15 गतेपछि शुक्र सुखको घरमा भ्रमण गर्ने भएकोले आमाको साथ र सहयोग मिल्ला। आमाको स्वास्थ्यमा सुधार होला। घर, गाडी, जग्गा, जमिन जस्ता स्थिर सम्पत्ति खरिद गर्ने योजनामा हुनुहुन्छ भने पनि 15 गते पछिको समय अत्यन्तै शुभ रहेको छ। घरभित्रको सजी सजावटका सामान एवं व्यक्तिगत विलासिताका सामानहरू जस्तै गरगहना, मोबाइल, नयाँ कपडा प्राप्तिको योग बनेको छ। गीत, सङ्गीत तथा कलाकारिता क्षेत्रमा कार्यरत हुनुहुन्छ भने पनि सफलता प्राप्त गर्ने, पपुलर हुने योग छ। सूर्य र बुधको बुध आदित्य योग सन्तान घरमा सूर्यको आफ्नै घरमा भएकोले नयाँ सन्तान त्यो पनि पुत्रको रूपमा प्राप्त गर्ने वा गर्भाधारण हुन सक्दछ। यद्यपि सूर्यको यो गोचरले पूर्ववत गर्भवती महिलाहरूका लागि भने गर्भपातको अवस्था सिर्जना गर्दछ। तसर्थ विशेष सुरक्षित रहनुहोला। विद्यार्थीवर्गको लागि पनि यो समय अत्यन्तै शुभ रहेको छ। प्रेमी प्रेमिकाको लागि भने केही आपसी मनमुटावहरू हुन सक्दछन्। बृहस्पति, शनि र केतु भाग्यको घरमा रहेकोले केही शुभ अनि केही अशुभ प्रभावहरू रहनेछन्। शनि र केतुको प्रभावले बुबालाई कष्ट, बुबा र गुरुवर्गसँग मतभेद रहन सक्दछ। तथापि बृहस्पतिले भने शुभ फल नै दिनेछ। विशेषतः उच्च शिक्षा र विदेश यात्रामा विशेष सफलता मिल्नेछ। केही पुराना अल्पत्र परेका कामहरू छन् भने केही झिनामिना समस्याका बावजुद सफल हुनुहुनेछ। प्रयास गर्दै गर्नुहोला। वृष राशिका लागि राशि स्वामी शुक्र धन घरमा बसेकोले पैतृक सम्पत्ति प्राप्तिको राम्रो योग आएको छ। धन सञ्चित होला, कुटुम्बसँग सुमधुर सम्बन्ध रहला, बोलीको प्रभाव बढ्ला, जसका कारण ठुला बडा व्यक्तिहरूको साथ र सहयोग प्राप्त होला। 15 गतेपछि शुक्र मेहनत घरमा भ्रमण गर्ने भएकोले मेहनत तथा छोटा यात्राहरूमा वृद्धि होला। अलिक मेहनत र प्रयत्नको कारणले पहिलेदेखि रोकिएका ठुला ठुला योजनाहरूबाट सफलता मिल्नेछ। तथापि 25 गतेपछि राहु तपाईको शिरमा रहने हुनाले व्यक्तित्वको हानि गराउनेछ। सूर्य सुखको घरमा रहने हुनाले घरायसी कलह बनाउन सक्दछ। आफ्ना भनिएकाहरू स्वार्थको लागि मात्र आफू नजिक रहनेछन्। जागिर वा कामको सिलसिलामा घरबाट अलिक टाढा हुनुपर्ने अवस्था आउँछ। नोकरीमा पदोन्नति हुनेछ। विशेषतः सरकारी जागिरमा हुनेहरूका लागि सरकारी लाभ वा सेवा सुविधामा वृद्धि हुनेछ। राजनीतिज्ञहरूको लागि पनि अत्यन्तै शुभ रहनेछ। 16 गते पछाडि बुध अत्यन्तै बलवान भएर ज्ञान वृद्धिको घरमा रहने हुनाले बौद्धिकता बढ्नेछ। आकस्मिक धनलाभ हुनेछ। नयाँ प्रेम प्रस्ताव प्राप्त हुनेछन्। सन्तान पक्षबाट सुख र समृद्धि मिल्नेछ। विशेष गरी ब्याङ्किङ क्षेत्रमा रहनुहुनेका लागि 16 गते पछाडिको यो गोचर अत्यन्तै शुभ छ। बृहस्पति, शनि र केतु दुःख कष्ट पीडाको घरमा रहेकोले केही मानसिक तथा शारीरिक कष्ट उठाउनु पर्ने हुन्छ। काम बिग्रने, धोखा र दुर्घटना जस्ता समस्यासँग जुझ्नुपर्ने हुन सक्दछ। शनिको दृष्टि कर्मको घरमा रहेकोले कर्मथलोमा केही आरोप सहनुपर्ने हुन सक्दछ। 25 गते पछाडि केतु दाम्पत्य घरमा रहने हुनाले श्रीमान श्रीमतीको सम्बन्ध बिग्रन सक्दछ। सतर्क रहनुहोला। मिथुन राशिका लागि पनि यो समय शुभ रहेको छ। ज्ञान र खर्चको मालिक शुक्र आएर तपाईको शिरमा वा भनौँ व्यक्तित्वमा बसेको हुनाले बौद्धिकता बढ्नेछ, व्यक्तित्वको प्रशंसा हुनेछ। यद्यपि राहु लग्नमा भएको कारणले तपाईलाई केही हदसम्म लालची भने बनाउनेछ। 15 गते पछाडि शुक्र सञ्चित धनको घरमा भ्रमण गर्ने हुनाले धन प्राप्तिको योग बनेको छ। बौद्धिकताले इष्टमित्रहरूको मन जितेर लाभ लिन सकिनेछ। तपाईको ज्ञान र बौद्धिकताको प्रशंसा हुनेछ। धन सम्पत्ति खरिदको समय आएको छ। 25 गते पछि राहु भने खर्च घरमा भ्रमण गर्ने हुनाले खर्च बढ्नेछ, त्यो पनि व्यर्थको काममा। केही अपजसका सामनाहरू गर्नुपर्ला। केही भोग विलासी कर्महरूको कारणले पुलिसको ढोकासम्म पुर्याउने सम्भावना रहनेछ। अस्पताल खर्चमा पनि वृद्धि हुन सक्दछ। सूर्य र बुधको बुधादित्य राजयोग मेहनत घरमा रहेकोले तपाईलाई अत्यन्तै मेहनती बनाउनेछ, यात्रा गराउनेछ। यस्ता मेहनत र यात्राहरूको विशेष फलदायी प्रभाव र भाग्यवर्धक प्रभाव रहनेछ। 16 गते पछाडि बुध सुखको घरमा प्रवेश गर्ने हुनाले घरायसी सुख र माधुर्यता छाउनेछ। घर गाडी खरिदको राम्रो संयोग आएको छ। बृहस्पति, शनि र केतु व्यापार वा दम्पतिको घरमा बसेकोले केही मिश्रित फलहरू दिनेछन्। शनि र केतुले दाम्पत्य जीवनमा केही खटपटहरू बनाउनेछन्। व्यापारिक साझेदारसँग पनि मनमुटावहरू रहन सक्दछ। यद्यपि व्यापार व्यवसायको लागि भने यही शनि र केतुको प्रभाव शुभ रहनेछ। बृहस्पतिले व्यक्तित्वमा माधुर्यता छाउनेछ, बौद्धिकता थप्नेछ। मङ्गल कर्म घरमा रहेकोले साहसी कामबाट सफलता मिल्नेछ। यद्यपि रोग र शत्रु घरको मालिक भएर कर्म घरमा रहेको हुनाले यो मङ्गलले तपाईको कर्मथलोमा सहकर्मी साथीहरूसँग भने केही मनमुटावहरू बनाउनेछ, शत्रुता बढ्नेछ, सतर्क रहनुहोला। कर्कट राशिका लागि सूर्य र बुध तपाईको बोलीको घरमा बसेको हुनाले बोलीमा प्रखरता आउनेछ, तर सूर्यको प्रभावले अलि रुखो बोलीका कारण आफन्तहरू चिडिन सक्दछन्, केही मनमुटाव होला, आँखामा समस्या देखिन सक्दछ। 16 गतेपछि बुध भाइ बहिनी तथा मित्रको घरमा उच्च भएर भ्रमण गर्ने भएकोले भाइ बहिनी तथा मित्रको मिठो साथ र सहयोग मिल्नेछ। कहीँ कतै यात्राको योजनामा हुनुहुन्छ भने 16 गते पछाडिको योजना बनाउनु भएमा यात्राबाट विशेष लाभ मिल्नेछ र गरेका सम्पूर्ण कामहरू सफल हुनेछन्। दुर्घटनाको घरमा शनि र केतुले बनेको श्रापित योगको कारण सवारी दुर्घटना जस्ता अशुभ अवस्थाहरूको पनि सिर्जना हुन सक्दछ। यद्यपि बृहस्पति पनि सँगै रहेकोले ठूलो क्षति हुनबाट बचाउँदछ। बृहस्पति भाग्यको मालिक भएर रोग घरमा शनि र केतुसँग बसेकोले भाग्यको साथ नरहन सक्दछ। बुबाको स्वास्थ्यमा प्रतिकूल अवस्था रहन सक्दछ। विदेश यात्रा अथवा लामा यात्राबाट केही कठिनाईहरू झेल्नुपर्ने हुन सक्दछ। मङ्गल कर्मघरको मालिक भएर भाग्यको घरमा बसेकोले यो मङ्गलका कारण कर्मक्षेत्रमा भाग्योदयको समय आएको छ। कर्मको चौतर्फी प्रशंसा हुनेछ। पदोन्नति हुन सक्दछ। विद्यार्थीहरूका लागि उच्च शिक्षामा विशेष सफलता मिल्नेछ। 25 गते पछाडिको राहु र केतुको नकारात्मक प्रभाव ज्ञान घरमा रहने हुनाले जान्दा जान्दै वा बुझ्दा बुझ्दै पनि नजाने नबुझे जस्तो भई गलत निर्णयको शिकार हुनुपर्नेछ। शुक्र व्यय घरमा राहुसँगको युतिमा बसेकोले अत्याधिक भोगविलासीको ख्याल मनमा आउनेछ। विपरीत लिङ्गीसँगको विवादमा फँसिनेछ। मुद्दा मामिलाहरूको अवस्था सिर्जना हुन सक्दछ। यद्यपि 15 गतेपछि शुक्र शिरमा भ्रमण गर्ने हुनाले परिस्थितिमा सुधार हुनेछ। सिंह राशिका लागि सूर्य तपाईको शिरमा बसेको हुनाले घमण्ड र अहंकार बढ्नेछ। आफ्नो अहंकारमा नियन्त्रण नहुँदा केही अपमानको शिकार पनि बन्नुपर्ने हुन्छ। बुध र सूर्यको बुध आदित्य योगको प्रभावले भने बौद्धिकतामा वृद्धि गर्नेछ। 16 गतेपछिको बुध स्वगृही भएर धन सम्पत्तिको घरमा जाने भएकोले घर जग्गा खरिदको योजनामा हुनुहुन्छ भने 16 गते पछाडि मात्रै कारोबार गर्दा लाभ लिन सकिनेछ। ज्ञान घरमा बसेको शनि र केतुको प्रभावले अविवेकी भने बनाउन सक्दछ। यद्यपि बृहस्पति स्वगृही हुनाले सामञ्जस्यता भने बनाइरहनेछ। बृहस्पतिको प्रभावले शिक्षामा सानातिना झमेलाका बावजुद पनि सफलता हात लाग्नेछ। प्रेम सम्बन्ध जोडिन सक्दछ, तर शनि र केतुको प्रभावले यस्तो प्रेम सम्बन्ध अन्तर्जातीय अथवा उमेर नमिल्दो खालको हुन सक्दछ। सन्तानको योजनामा हुनुहुन्छ भने अहिलेको योजनाबाट पुत्र सन्तान लाभ हुनेछन्। 25 गतेपछि केतुले राशि परिवर्तन गरी सुखको घरमा भ्रमण गर्ने भएकोले घरायसी कलहको सिर्जना गर्दछ। आमासँग मनमुटाव रहन सक्दछ अनि आमाको स्वास्थ्य बिग्रन सक्दछ। आफ्ना सहयोगीहरूले आफू विरुद्ध केही गुप्त योजनाहरू बनाउन सक्दछन्। मंगल भाग्यको मालिक भएर मृत्युको घरमा बसेकोले भाग्यहीनको अवस्था ल्याउँदछ। बुबाको स्वास्थ्यमा नकारात्मक प्रभाव रहन सक्दछ। केही चोटपटकको अवस्था निम्तन सक्दछ। लामा तथा विदेश यात्रामा झैझमेलाहरू आउन सक्दछन्। शुक्र र राहु आयको घरमा बसेकोले अनेक स्रोतबाट आम्दानी बनाइरहनेछ। 25 गतेपछि शुक्र व्यय घरमा भ्रमण गर्ने भएकोले खर्च अत्याधिक बनाउनेछ। विपरीत लिङ्गीप्रतिको सम्बन्धले केही अपमान वा झमेला ल्याउन सक्दछ। त्यसैगरी राहु 25 गतेबाट कर्म घरमा आउने हुनाले कर्मथलोमा अपमान सहनु पर्ला। केही आरोपहरू आउन सक्दछन्। यद्यपि राहुको यो अवस्थाले राजनीति र दलाली व्यवसायमा कार्यरतहरूको लागि भने शुभ रहनेछ। कन्या राशिका लागि तपाईको राशि स्वामी बुध सूर्यसँगको युतिमा खर्चको घरमा रहेकोले व्यक्तित्वमा केही नकारात्मक प्रभाव पार्नेछ। खर्चमा वृद्धि हुनेछ। सूर्यको प्रभावले यस्ता खर्च विशेष गरी आडम्बर र देखावटी कामको लागि हुने भएकोले विशेष सतर्क रहनुहोला। सूर्यको प्रभावले आगो जन्ने कामबाट केही हानि हुन सक्दछ। यद्यपि सूर्य र बुधको यो युतिले विदेशी कूटनीतिक निकायमा कार्यरत कर्मचारीहरूको लागि भने आफ्नो प्रभुत्व जमाउने समय आएको छ। विदेश र विदेश जडित क्रियाकलापहरूबाट सफलता मिल्नेछ। 16 गतेपछि बुध शिरमा भद्र नामको पञ्चमहापुरुष राजयोग बनाएर बस्ने हुनाले व्यक्तित्वमा निखारता छाउनेछ। सामाजिक मान सम्मानको भागीदार बनाउनेछ। आमाको घरमा शनि र केतुको नकारात्मक प्रभाव रहने हुनाले आमाको स्वास्थ्य र आमासँगको सम्बन्धमा नकारात्मक प्रभाव रहनेछ। आफ्नै सहयोगीहरूबाट धोका हुनेछ। यद्यपि बृहस्पति पनि सँगै रहने हुनाले सबै नकारात्मक प्रभावहरूमा केही हदसम्म कमी आउनेछ। 25 गते पछाडि केतु मेहनत घरमा भ्रमण गर्ने भएकोले व्यर्थको मेहनत बढाउनेछ। छोटा तर निरर्थक यात्राहरू हुनेछन्। मंगल पीडा, कष्ट र दुर्घटनाको मालिक भएर श्रीमान अथवा श्रीमतीको घरमा बस्ने हुनाले श्रीमान श्रीमतीबाट दुःख कष्ट अनि उनीहरूलाई दुःख कष्ट हुन सक्दछ। सम्बन्धमा पनि कटुता आउन सक्दछ। व्यापार व्यवसायमा झैझमेला आउन सक्दछ। हतारको निर्णयले केही पछुतो बनाउन सक्दछ। शुक्र र राहु कर्म घरमा रहने हुनाले रङ्गमञ्च वा कलाकारिताको क्षेत्रमा रहनुहुनेको लागि पनि अत्यन्तै शुभ रहनेछ। विद्यार्थीवर्गको लागि पनि यो समय अत्यन्तै शुभ रहनेछ। तुला राशिका लागि तपाईको राशि स्वामी शुक्र भाग्यभावमा रहेकोले अत्यन्तै शुभ समय रहेको छ। भाग्यले साथ दिनेछ। बुबा तथा गुरुवर्गको साथ र सहयोग प्राप्त गर्न सकिनेछ। विद्यार्थीवर्गका लागि उच्च शिक्षामा सफलता मिल्नेछ।
विदेश भ्रमणको समय आएको छ। 15 गतेपछि शुक्र कर्म घरमा भ्रमण गर्ने भएकोले राज्य लाभको समय आएको छ। उच्च मान पदवी तथा पदोन्नतिको अनि पुरस्कार प्राप्त गर्ने योग आएको छ। कलाकारिता क्षेत्रमा लागेका तपाईँ तुला राशिका जति पनि महानुभावहरू हुनुहुन्छ, तपाईँको विशेष चर्चा र परिचर्चा हुने योग छ। वाहन प्राप्तिको समय आएको छ। तुला राशिका लागि घर जग्गा खरिद गर्ने योजनामा हुनुहुन्छ भने यो महिना अत्यन्तै शुभ रहेको छ। आम्दानीको घरमा सूर्य स्वगृही र बुध सूर्यसँगको युतिमा बुधादित्य राजयोग बनाएकोले अनेक तरहका आम्दानी बनाइरहनेछन्। तर सूर्यको यो अवस्थाले भने गर्भवती महिलाको लागि केही नकारात्मक अवस्था आउन सक्दछ। तपाईको बौद्धिकता बढ्नेछ। 17 गतेपछि बुध खर्च स्थानमा भ्रमण गर्ने भएकोले खर्चमा भने केही वृद्धि हुनेछ। तथापि विदेशी नियोगबाट भने लाभ मिल्नेछ। शनि र केतु मेहनत घरमा बसेकोले कुनै पनि कामबाट सफलता हात पार्न सामान्यभन्दा अलिक बढी नै मेहनत गर्नुपर्ने हुन्छ। यद्यपि बृहस्पतिको प्रभावले हरेक कामबाट सफलता दिलाउनेछ। केतु र राहुको प्रभावले 25 गतेपछि मनमा केही नकारात्मक प्रभावहरू पर्न सक्दछन्। बोलीको नकारात्मक प्रभावले आफन्तहरू टाढिन सक्दछन्। मङ्गल दुर्घटनाको घरमा रहने हुनाले शत्रु र दुर्घटनाबाट विशेष सतर्क रहनुहोला। वृश्चिक राशिका लागि तपाईको राशि स्वामी मङ्गल ज्ञान घरमा बसेको हुनाले तपाईको बौद्धिकतामा वृद्धि हुनेछ। शिक्षा क्षेत्रबाट विशेष सफलता हात लाग्नेछ। सन्तानबाट साथ र सहयोग मिल्नेछ। अकस्मात धनलाभ हुन सक्दछ। यद्यपि गर्भवती महिलाको लागि यो तपाईको गर्भको लागि नकारात्मक समय हो। प्रेमी प्रेमिकाको लागि यो महिना कहिले अत्यन्तै आत्मीयता बढ्ने तर कहिले ससाना झिना मसिना कुराहरूमा मनमुटाव हुन सक्दछन्। शुक्र र राहु दुःख कष्टको घरमा रहने हुनाले मनमा व्यर्थको चिन्ताले सताउनेछ, खर्च बढाउनेछ। राहुले 25 गतेपछि दाम्पत्य जीवन खराब गराउन कुनै कसुर बाँकी राख्ने छैन। व्यवसायमा पनि अनेक किसिमका बाधा अवरोधहरू आउन सक्दछन् भने शुक्र 15 गते पछाडि भाग्य घरमा भ्रमण गर्ने भएकोले भाग्यले साथ दिनेछ। तथापि मेहनत भने गर्नुपर्ने हुन्छ। विशेष गरी विदेश जडित कामबाट फाइदा मिल्नेछ। बुध र सूर्य कर्म घरमा रहने हुनाले राज्य जडित कामबाट अत्यन्तै लाभ मिल्नेछ। राज्यबाट मान सम्मान मिल्ने, पद पदवी मिल्ने, पदोन्नति हुने समय आएको छ। विशेष गरी राजनीतिमा लागेका जातकका लागि विशेष फाइदा पुग्नेछ। 15 गतेपछि बुध आम्दानी घरमा रहने हुनाले आम्दानीको स्रोत बनिरहनेछ। आफूभन्दा ठुला व्यक्तिको साथ र सहयोग प्राप्त हुनेछ। तपाईँ साढे सातीबाट पनि भर्खर मुक्त भएको मान्छे शनिको धनु राशि उपरको वक्री गोचरको कारण पुनः साढे सातीको पीडामा हुनुहुन्छ। तसर्थ अलिक संयमित रहनुहोला, अन्यथा केही मानसिक परेशानीको सामना पनि गर्नुपर्ने हुन्छ। सचेत रहनुहोला। धनु राशिका जातकका लागि भने यो समय सर्वाधिक शुभ रहेको छ। धनु राशिको राशि स्वामी बृहस्पति शिरमा रहने हुनाले बृहस्पतिको कृपाले तपाईको बौद्धिकतामा बढोत्तरी हुनेछ। सामाजिक प्रतिष्ठा प्राप्त हुनेछ। दाम्पत्य जीवनमा मिठास र माधुर्यता छाउनेछ। सन्तान पक्षबाट सुख र सहयोग मिल्नेछ। भाग्यको साथ प्राप्त हुनेछ। बुबा र गुरुवर्गहरूको आशीर्वादले वर्षौंसम्म अल्झिएका कामहरू पूरा हुनेछन्। यद्यपि शनि र केतु पनि शिरमै रहने हुनाले केही बाधा व्यवधानहरू आउन सक्दछन्। तपाईको सुझबुझका कारण केही पनि नोक्सान उठाउनु पर्ने छैन। मङ्गल चौथो घरमा बसेकोले जग्गा जमिनको खरिदको सम्भावना रहेको छ। यो मङ्गल तपाईका लागि विदेश घरको मालिक भएकोले विदेश र विदेशी निकायहरूबाट पनि विशेष फाइदा मिल्नेछ। शुक्र र राहुको प्रभावले व्यापार व्यवसायमा सफलता दिनेछ। यद्यपि यो युतिले तपाईलाई परस्त्री तथा परपुरुषको ख्याल मनमा ल्याउनेछ। संयमित रहनुहोला। 15 गतेपछि शुक्र कष्ट पीडाको घरमा भ्रमण गर्ने हुनाले आम्दानीमा केही उतार चढाव हुन सक्दछ।
आफूभन्दा ठुला दाई अथवा दिदीको तर्फबाट केही चिन्ता परेशानीहरू उठाउनु पर्ने हुन सक्दछ। सूर्य भाग्यको घरमा बलवान भएर बसेकोले तपाईलाई अत्यन्तै भाग्यशाली बनाउँदछ। उच्च शिक्षामा लाभ मिल्नेछ। सूर्यका कारण पनि तपाईको मान सम्मानमा वृद्धि हुनेछ। मान पदवी प्राप्त हुनेछ। पदोन्नति हुन सक्दछ। विदेश भ्रमणको सम्भावना रहेको छ। राज्य लाभको समय आएको छ। 16 गते पछाडि बुध राज्यकै घरमा भ्रमण गर्ने भएकोले राज्य लाभको अत्यन्तै शुभ अवसर रहनेछ। तपाईको लागि यो महिना सर्वाधिक श्रेष्ठ रहनेछ। यद्यपि साढे सातीको दशा नसकिएको हुनाले केही मानसिक परेशानीहरू भने बनाइरहनेछ। मकर राशिका लागि तपाईको राशि स्वामी शनि केतु र बृहस्पतिसँग युति सम्बन्ध बनाएर हानिको घरमा बसेकोले अनावश्यक खर्चको सामना गर्नुपर्ने हुन्छ। तपाईको व्यक्तित्वको हानि गर्नेछ। काममा ढिलासुस्ती र अपमानहरू सहनुपर्ने हुन सक्दछ। स्वास्थ्यमा समस्या आउँछ भने दुर्घटनाहरूको पनि सम्भावना रहनेछ। तसर्थ आफ्नो खर्चलाई अनावश्यक र व्यर्थको हुन नदिन केही सामाजिक क्षेत्र र बौद्धिक कर्मको लागि प्रयोग गर्नु बेस हुन्छ। मंगल मेहनतको घरमा बसेकोले तपाईलाई मेहनती त बनाउँछ, तर फल भने थोरै मात्रामा मात्रै दिलाउँछ, किनकि तपाईको लागि मंगल कारक ग्रह मानिँदैन। शुक्र ज्ञानको घरमा घरको मालिक भएर रोग घरमा त्यो पनि राहुसँगको युतिमा भ्रमण गर्ने भएकोले बौद्धिकताले धोका दिनेछ। प्रशस्त ज्ञान हुँदाहुँदै पनि महत्त्वपूर्ण क्षेत्रमा गलत निर्णय हुन सक्दछन्। निकै नै धैर्यताका साथ सोच विचार गरेर निर्णय लिनुहोला। प्रेम प्रसङ्गको मालिक र कारक ग्रह भएर शुक्र राहुसँग बसेकोले प्रेम प्रसङ्गबाट पनि तपाईलाई धोका, अपमान र नोक्सानी नै मिल्नेछ। सन्तानबाट पनि सोचे अनुरूपको साथ र सहयोग मिल्ने छैन। तथापि शुक्र 15 गतेबाट सप्तम घरमा भ्रमण गर्ने भएकोले श्रीमान तथा श्रीमतीबाट सोचे अनुरूपको साथ र सहयोग मिल्नेछ। सम्बन्धमा माधुर्यता छाउनेछ। सूर्य र बुध अष्टम घरमा रहेकोले केही परेशानीहरू उठाउनु पर्ने हुन्छ। मान सम्मानमा हानि हुनेछ। कर्मथलोमा पनि केही अपजसहरूको सामना गर्नुपर्ने हुन सक्दछ। बुध 16 गतेबाट भाग्य घरमा गोचर गर्ने भएकोले भाग्यले साथ दिनेछ। बुबा तथा गुरुवर्गहरूको साथ र सहयोग मिल्नेछ। तपाईलाई साढे सातीको दशा चलि नै रहेकोले त्यसको कारणबाट पनि केही परेशानी, मानसिक चिन्ताहरू हुन सक्दछन्। विशेष सतर्क रहनुहोला। कुम्भ राशिका लागि तपाईको राशि स्वामी शनि बृहस्पति र केतुसँगको युति बनाएर इच्छापूर्तिको घरमा बसेकोले अत्यन्तै शुभ समय रहेको छ। अनेक किसिमबाट आम्दानी बनाइरहनेछ। सन्तान सुख प्राप्त हुनेछ। मंगल राज्यको घरको मालिक भएर धन घरमा बसेकोले आफ्नो कर्म मार्फत भौतिक धन सम्पत्ति जोडिने समय आएको छ। राज्य लाभ हुन सक्दछ। तथापि मंगलको यो प्रभावले आफन्तसँग मनमुटाव हुन सक्दछ। बोलीमा अलिक कठोरता आउनेछ। शुक्र भाग्य घरको मालिक भएर ज्ञान घरमा बलवान भएकोले बौद्धिकता बढ्नेछ। उच्च शिक्षा तथा विदेशबाट लाभ मिल्नेछ। सन्तान तथा प्रेम सम्बन्धबाट पनि सफलता हात लाग्नेछ। शुक्र 15 गतेबाट रोग घरमा भ्रमण गर्ने भएकोले केही अप्ठ्यारा परिस्थितिहरू सिर्जना हुन सक्दछन्। उच्च शिक्षामा बाधा पुर्याउन सक्दछ भने केही रोग व्याधिले पनि सताउनेछ। तसर्थ दीर्घकालीन लाभ लिने कार्यहरू 15 गते भित्रमा नै पुरा गर्नु वा सुरु गर्दा लाभ लिन सकिनेछ। सूर्य व्यापारको घरमा स्वगृही भएर बसेकोले व्यापार व्यवसायबाट सोचे अनुरूप सफलता हात लाग्ने भए पनि घरायसी अनबन भने बनाइरहनेछ। व्यापारिक साझेदारसँग पनि मनमुटावहरू हुन सक्दछन्। बुध 16 गते पछाडि दुःख कष्ट पीडाको घरमा भ्रमण गर्ने भएकोले स्वास्थ्यमा समस्या आउन सक्दछ। छालाजन्य रोगबाट परेशानी हुन सक्दछ। बेकारको भागदौड र दौडधुप अनि परेशानीहरूले सताउनेछ। 25 गतेपछि राहु र केतुको नकारात्मक प्रभावले घरभित्रको शान्ति खलबलिनेछ। आमाको स्वास्थ्य बिग्रन सक्नेछ। कर्मथलोमा अनावश्यक आरोप र झमेलाहरूको सामना गर्नुपर्ने हुन सक्दछ। सतर्क रहनुहोला। मीन राशिका लागि तपाईको राशि स्वामी बृहस्पति बलवान अवस्थामा स्वगृही भएर राज्य लाभको घरमा बसेकोले राज्यबाट पुरा लाभ लिन सक्नुहुनेछ। कर्मचारी वर्गका लागि भने उच्च मान, पदवी, पदोन्नति प्राप्त गर्ने योग छ। शनि र केतुले भने कर्मथलोमा केही बाधा व्यवधानहरू ल्याउन प्रयत्न गर्नेछन्, तर तपाईको बौद्धिकताले सफलता प्राप्त हुनेछ। मंगल भाग्य र धन घरको मालिक भएर तपाईको शिरमा बसेकोले तपाईलाई अत्यन्तै भाग्यशाली बनाउनेछ। बुबा र गुरुवर्गको साथ र सहयोगले आँटे ताकेका हरेक काममा सफलता मिल्नेछ। तपाईको पराक्रममा पनि वृद्धि हुनेछ, साहस बढ्नेछ। विशेष गरी स्थिर सम्पत्ति प्राप्त गर्ने योग आएको छ। जग्गा जमिन खरिद गर्ने योजनामा हुनुहुन्छ भने यो समय तपाईको लागि अत्यन्तै शुभ रहेको छ। शुक्र सुखको घरमा बसेकोले घरायसी सुख प्राप्त गर्नुहुनेछ। यद्यपि यो शुक्र अष्टम घरको मालिक भएर राहुसँगको युतिमा बसेकोले आमाको स्वास्थ्यमा भने केही हदसम्म प्रभाव पार्नेछ। गाडी वाहन खरिद गर्ने योजनामा हुनुहुन्छ भने पनि अत्यन्तै शुभ समय रहेको छ। 15 गतेपछि शुक्र ज्ञान घरमा भ्रमण गर्ने भएकोले केही अप्ठ्यारो परिस्थितिको बावजुद पनि शैक्षिक क्षेत्र, सन्तान र प्रेम प्रसङ्गबाट लाभ लिन सक्नुहुनेछ। सूर्य दुर्घटनाको घरमा बसेकोले आगो जडित केही समस्या वा दुर्घटनाहरू हुन सक्दछन्। हड्डी सम्बन्धी समस्या वा हृदयघात जस्ता समस्याले पनि सताउन सक्दछ। आफ्नो स्वास्थ्यको विशेष ख्याल गर्नुहोला। 16 गतेपछि बुध स्वगृही भएर व्यापार घरमा रहने हुनाले व्यवसायबाट लाभ हुनेछ। श्रीमान श्रीमतीको माया बनिरहनेछ। तपाईको लागि यो समय अत्यन्तै भाग्यवर्धक रहनेछ। र अन्त्यमा मेरो फेरि एउटा सानो अनुरोध, यदि तपाईहरूले मेरो यस च्यानललाई सब्सक्राइब गर्नुभएको छैन भने कृपया सब्सक्राइब गरिदिनुहोला र मेरो यो प्रस्तुति तपाईलाई कस्तो लागिरहेको छ कमेन्ट बक्समा पनि लेखिदिनुहोला। हस्त, धन्यवाद।